कोशी प्रदेश सरकार, महानगरपालिका र मोरङ व्यापार सङ्घको संयुक्त लगानीमा हो। यो सेन्टिङ यसरी भत्कायो किनभने ठेकदार पक्षले सेन्टिङ लाउनेलाई चाहिँ दिनुपर्ने रकम नदिएको कारणले गर्दाखेरि सेन्टिङ निकालेको छ। यो दोस्रो पल्ट निकालेको। यसलाई हेर्ने भने यो लगायत त्यहाँ पर देखेको जुन एउटा आकाशे पुल छ त्यो कोशी प्रदेश सरकार र को महत्त्वाकांक्षी योजना हो। तर उक्त महत्त्वाकांक्षी योजनालाई कार्यान्वयन गराउनेतर्फ कसैको पनि ध्यान जान सकेको छैन भने अब यहाँ हेर्ने भने यी सबै सेन्टिङ फेरि निकालियो, हटाइएको छ। लाउने निकाल्ने काम यो के छ भने चोर सिपाहीको खेल जस्तो भएको छ। ठेकदारले रकम नदिने र सेन्टिङवालाले सेन्टिङ निकाल्ने काम यहाँ भइरहेको छ। यो कुनै नयाँ होइन। यो कोशी प्रदेश सरकारको लागि यो एउटा चुनौतीको विषय बनेको छ। कोशी प्रदेश सरकारको विराटनगर महानगरपालिका र उद्योग व्यापार सङ्गठनको त्रिपक्षीय लगानीमा हो यो। यो पनि पर्न आउँछ, तर यहाँ सेन्टिङ लगाएर सेन्टिङ हटाइएको छ। अब यसलाई कसरी लिने? ठेकदारलाई कालो सूचीमा राखेर कारवाही गर्नेतर्फ प्रदेश सरकार नै लाग्नुपर्ने बेला भएको, तर प्रदेश सरकार निरीह बनेको छ ठेकदारको अगाडि। यहाँ हेर्नुहोस्, अब त्यो पर देखिएको त्यो आकाशे पुल हो, स्वागतद्वार हो। अब त्यहाँ भन्ने भने त्यहाँ पनि काम हुन सकेको छैन। खालि उक्त कामहरू नहुँदा अब करोडौँ रुपियाँ नष्ट भइसकेको छ। अब यो करोडौँ रुपियाँ नष्ट कसरी भयो, किन भयो? यसतर्फ कोशी प्रदेश सरकारको, विराटनगर महानगरपालिका र मोरङ उद्योग सङ्गठनको लागि यो एउटा ठुलो चुनौतीको विषय बन्दै गएको छ। आखिर यो किन गर्यो? महत्त्वाकांक्षी योजनाहरू किन ल्याइयो? कसको इच्छा शक्तिमा ल्याइयो? जुन काम सम्पन्न गर्न सकिँदैन भने उक्त योजनाहरू किन अगाडि सारियो? यो योजना सार्नुको पछाडि के छ? यसको उद्देश्य के छ? यो योजना ल्याए बापत प्रदेश सरकारका जिम्मेवार व्यक्तिले कति रकम कुम्ल्याएका छन्? यो खोजी गर्नुपर्ने बेला भएको छ। प्रदेश सरकारले आफ्नो इच्छा अनुसार योजना बिना, रकम बिना नै कार्यक्रमहरू ल्याउने गरेको छ, जसले गर्दाखेरि यो रकम, यसको लागि खर्च भएको रकम प्रदेश सरकारको आफ्नो गोजीको होइन, यो जनताबाट तिरेको करबाट बनाइएको हो। तर यसलाई हेर्ने भने प्रदेश सरकार निरीह बनेको छ, विराटनगर महानगरपालिका पनि निरीह बनेको छ, जुन एउटा स्थानीय निकायको सरकारै हुन् र एउटा स्थानीय निकायको सरकारलाई ठेकदारले लोप्पा खुवाइदिएको छ, किनकि यो बनाएको छैन, अब यो बन्नेवाला पनि छैन। यो रड काट्यो भने किलोको भाउमा जान्छ। यहाँ राखिएका गिट्टीहरू पनि अब किलोको भाउमा कसैले पनि किन्दैन, यो कवाडीको भाउमा जान्छ र यो काम सबै ढलान गर्दाखेरि काम लाग्छ र होइन हेर्नुहोस् अब यो। यसकारण कोशी प्रदेश सरकार र विराटनगर महानगरपालिकाको लागि यो टाउको दुखाइ बन्नुपर्ने, तर उनीहरूको लागि टाउको दुखाइ बनेको छैन, किनकि उनीहरूले कसैको इच्छा शक्तिको आडमा रकम विनियोजन गर्ने र आफू चर्चामा आउनको लागि मैले यति रकम दिएँ, साझेदारीमा काम हुँदैछ भनेर प्रचार गर्नु बाहेक ठोस काम हुन सकेको छैन। यसतर्फ अब कसैलाई के भन्ने कामै छैन। कोशी प्रदेश सरकार र महानगरपालिकालाई एउटा ठेकदार कम्पनीले लोप्पा खुवाइदिएको छ। पटक पटक काम गर्ने सम्झौता छ, अलिकता काम बढाउँछन् तर काम गर्दैनन्। परको शौचालयको अवस्था पनि त्यस्तै थियो। अब यसलाई के भन्ने?